तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा कपिलवस्तु जिल्लामा बस्ने परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँ हो मोनिका गन्धर्व। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। बहिनी जयमसी, बहिनी तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। आजभन्दा 2066 सालमा चाहिँ मेरो मम्मीले प्रभुलाई पाउनु भएको थियो। अनि उहाँ जब 2-3 वर्षपछि घरमा फर्केर आउनुभयो अनि मम्मीले प्रार्थना गर्दा चाहिँ हामी एकदमै हाँस्दिने के, मेरो भाइ अनि म एकदमै हाँस्दिने, मजाक उडाउने के। जब पछि अनि मम्मी फेरि फर्केर जानुभयो अनि मम्मी पछि फेरि आउनुभयो 2-3 वर्षपछि फेरि आइसकेपछि अनि मम्मीले चर्च लिएर जानुभयो। अनि त्यहाँ गएपछि एकदमै चर्चमा गएपछि फर्स्ट टाइम जाँदाखेरि नै अर्कै फिल भयो। जुन कुरा हामी पहिला संसारमा हुँदा गर्थ्यौँ त्योभन्दा अलि भिन्न कुरा फिल भयो। अनि त्यसपछि त्यस्तै त्यस्तै बुझ्दै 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 परमेश्वरको बारेमा बुझ्दै नजिकिँदै जाँदा मैले प्रभुलाई 2075 साल मङ्सिर 10 गते क्रिसमस डेको दिन चाहिँ मैले प्रभुमा बिनिप्र चर्चबाट मैले ग्रहण गरेको हो।
अनि जब तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो अर्थात् प्रभुलाई पाउनुभयो होइन, प्रभुलाई पाएपछि केही सतावट आयो तपाईँको जीवनमा?
हजुर, मेरो त जापान जाने प्रोसेस थियो अनि त्यो चाहिँ भएन। त्यही पनि मलाई दुःख छैन, किनभने प्रभुमा किनभने शैतानले ढोका बन्द गरे पनि परमेश्वरले हजारौँ ढोका हाम्रो निम्ति खोल्नुहुनेछ। मलाई विश्वास छ यो कुरामा चाहिँ।
अनि तपाईँ कपिलवस्तु तपाईँको घर होइन, पुर्ख्यौली घर, तपाईँको कपिलवस्तु जिल्लातिर कति छन् त विश्वासीहरू?
हजुर हजुर। कपिलवस्तु जिल्लामा भन्दा एकदमै धेरै छन्। कपिलवस्तु जिल्लामा चाहिँ मेरो गाउँमा चाहिँ म बस्ने जुन कोइली बनगाई भन्ने मेरो गाउँ छ त्यहाँ चाहिँ त्यति धेरै लगभग 20-25 जना जति विश्वासी मात्रै हुनुहुन्छ।
एउटा मात्र मण्डली छ?
मण्डली थुप्रै छ, तर हाम्रो चाहिँ मेरो घरमा पनि मण्डली स्थापना छ अनि उहाँ आउनुहुन्छ 10-15 जना हुन्छ मण्डली सेवा गर्ने।
ए, तपाईँको आफ्नै घरमा पनि मण्डली छ है?
हजुर, घरभित्र मण्डली एउटा रुममा छ।
अनि तपाईँको घरको मण्डलीलाई कसले चलाइराख्नु भएको छ त?
पास्टरको नाम पास्टरले चलाउनु भएको छ।
पास्टर अर्थात् अगुवा कोही हुनुहुन्छ?
उहाँ नजिकैको पास्टर हुनुहुन्छ अनि उहाँले चाहिँ बिहान 10 बजीदेखि 12 बजीसम्म हाम्रो घरमा मण्डली चलाउनुहुन्छ भने अनि एउटा कोपुवा भन्ने गाउँ छ त्यहाँनिरबाट 12 बजीदेखि 2 बजेसम्म चाहिँ उहाँनिर चलाउनुहुन्छ उहाँले चाहिँ।
अब तपाईँ जवान मान्छेले प्रभुलाई पाउनुभयो 2075मा होइन?
हजुर
अनि तपाईँ विश्वासमा धेरै अगाडि पनि बढ्नु भएको रहेछ। अनि तपाईँले प्रभुबाट के दान वरदान पाउनुभयो त?
हजुर। मैले धेरै कुराहरूको दान वरदानहरू पाएको छु होइन। म जब पहिला हिन्दू रिलिजनमा थिएँ त्यतिखेर चाहिँ मलाई यो स्वर्ग नर्क हुन्छ भन्ने कुरा मैले विश्वास गर्दैनथिएँ। कुनै कुराहरूमा पनि मैले ट्रस्ट गर्दैनथिएँ। जस्तै हुन्छ नि, म एकदमै जिद्दी थिएँ, हरेक कुराहरूमा आफ्नै जिद गर्नु पर्थ्यो, हरेक कुराहरूमा रिसाइरहनु पर्थ्यो, हरेक कुराहरू जस्तो पनि कुरामा मेरै जिद्दीपन मात्रै हुन्थ्यो। जब मैले प्रभुलाई पाएँ, जब मैले प्रभुलाई बुझेँ, त्यो कुरा गर्नु हुँदैन, यदि हामीले त्यो कुरा गऱ्यो भने हाम्रो नर्कमा बास हुन्छ भन्ने कुरा मैले बुझेँ र त्यो कुराहरूलाई त्यागेँ र सबै मानिसहरूलाई माथि जति जिद्दीपन गर्थेँ नि त्योभन्दा धेरै कन्ट्रोल ममा आयो।
भनेपछि तपाईँ अहिले एकदमै आत्मसंयमी हुनुभएको छ होइन त?
हजुर, नत्र भने एकदमै जिद्दी थिएँ अनि आफ्नै
अनि तपाईँले बप्तिस्मा लिनुभयो त?
लिएको छैन, लिने सोचमा छु।
अब बप्तिस्मा कहिले लिन चाहनुहुन्छ त
अझै फुल्ली तरिकाले अझै प्रभुको सेवा गर्दै जान्छु, त्यसपछि म बप्तिस्मा लिन्छु।
भन्ने लागेको छ है?
हजुर
अनि अरू जब तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँ हिजोको दिनमा एकदमै घमण्डी जिद्दी मान्छे होइन, प्रभुलाई पाएपछि तपाईँको जीवन एक किसिमले फेरियो होइन?
हजुर हजुर।
अनि यसलाई चाहिँ तपाईँ आफ्नो पाएको जीवनको आशिष भन्नुहुन्छ कि अर्थात् तपाईँ आशिष केलाई भन्नुहुन्छ?
आशिष नै यसलाई म भन्छु, किनभने म संसारमा हुँदा यस्तो व्यक्ति थिएँ जो एकदमै घमण्डी थिए, एकदमै जिद्दी थिए र जब म प्रभुमा आएँ म एकदमै आनन्द छु, आनन्दसँग म परमेश्वरमा जीवन बिताइरहेको छु भन्ने मलाई लाग्छ मेरो मनमा चाहिँ।
अनि तपाईँ प्रार्थना कतिचोटि गर्नुहुन्छ त दिनमा?
म दुईचोटि गर्छु, एकचोटि मर्निङ कलेज जाने बेलामा अनि राति सुत्ने बेलामा गर्छु।
बेला बिहान र बेलुका प्रार्थना गर्नुहुन्छ। बाइबल पनि पढ्नुहुन्छ नि होला नि है?
म प्रार्थना गर्दाखेरि बाइबलको पद पढेर प्रार्थना गर्छु, अरू टाइममा चाहिँ।
ए, बाइबल पढ्दै प्रार्थना गर्ने, बाइबल पढ्दै प्रार्थना गर्ने गरिराख्नु भएको छ है।
हजुर।
अब तपाईँ जस्तो जनहरू धेरैजनाले प्रभुलाई पाएका छैनन् होइन, कोही विभिन्न किसिमको नसामा, कोही विभिन्न किसिमको होइन दुर्व्यसनमा फँसेका छन्।
हजुर।
त्यस्ता जनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जीवन के हो भनेर खोज्नु पर्दछ। पहिलो कुरा त मुक्ति केमा छ र उद्धार केमा छ, कोद्वारा हामी उद्धार पाउन सक्छौँ र कोद्वारा हामीले मुक्ति पाउन सक्छौँ भनेर हामी खोज्नु पर्दछ। हामी जस्तो जवान जवानीले आजको दिनमा हामीले गलत गर्छौँ र भोलिको दिनमा त्यो नराम्रो रिजल्ट आउँछ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। र जीवन भनेको के हो, जीवनको अर्थ केमा छ त, कसले जीवनको बाटो देखाउँदछ, त्यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि तपाईँले भन्नुभयो कि जीवन के हो भनेर बुझ्नुपर्छ होइन, वास्तवमा जीवन के हो त तपाईँको बुझाइअनुसार?
मेरो बुझेअनुसार जीवन त्यो हो जो हामीलाई परमेश्वरले दिनुभएको हो। हामीले परमेश्वरको सेवा गर्नुपर्दछ, उहाँको कामहरूलाई अगाडि बढाउनु पर्दछ। जसरी हामी अहिले परमेश्वरमा आएका छौँ, जस्तो हामी जस्तो जस्तो व्यक्तिहरू छ, म यो चाहन्छु कि म जस्तो जो व्यक्ति छन् अझै पनि उनीहरूले आफ्नो लाइफलाई परिवर्तन गर्नुपर्दछ।
भनेपछि जीवन जस्तो छ त्यस्तै जिउने होइन, यो वचनअनुसार जिउनुपर्छ भन्ने हो,
हो, वचन अनुसार जिउनु,
बाइबलको वचनअनुसार।
परमेश्वरको जुन लेखिएको वचनहरू छ हामीले जीवनहरू जिउनुपर्छ भन्ने।
भनेपछि बाइबलको अनुसार हाम्रो जीवन हुनु पर्यो, अस्तव्यस्त जीवन जियो भने राम्रो छैन भन्ने हो।
हजुर। त्यो त मलाई त्यति थाहा छैन।
हजुर, ए हुन्छ।
हजुर।
अब बहिनी, तपाईँले जब प्रभुलाई पाउनुभयो, अहिले हामीले देख्दै थियौँ तपाईँले प्रार्थना गर्दा गर्दै तपाईँ अगमबाणी गर्नुहुँदो रहेछ होइन, अगमबाणी आयो नि होइन?
हजुर। हजुर।
यो अगमबाणीको दान वरदान कहिले पाउनुभयो त?
मैले हिजो मात्रै पाएको, धेरै हिजो।
हिजो मात्र त्यो तपाईँलाई प्रार्थना गर्दा अगमबाणीको दान वरदान आएको हो?
हजुर, हिजो मात्रै मलाई गुरुबाले, उहाँ चाहिँ गुरुबाले प्रार्थना गर्नुभएको थियो। अनि उहाँ गर्दा गर्दा मलाई एक्कासी अनि प्रभुले हरेक त्यो देखाउनु शब्द दिनुभयो अनि देखाउनु भयो।
शब्दहरू वाक्यहरू दिनुभयो।
अनि हजुर।
अनि जब तपाईँ त्यो अगमबाणीका शब्द बोल्नुभयो नि, तपाईँलाई त्यो के के भन्नुभयो थाहा छ?
हजुर। मलाई थाहा छैन के के भन्यो।
ए, के के भन्यो भन्ने थाहा छैन है।
हजुर।
तर त्यो शब्दहरू जो बोल्नुभयो तपाईँ मण्डलीको लागि, व्यक्तिको लागि, यो दिदीको लागि बोल्दै हुनुहुन्थ्यो अगाडि एकजना दिदीको आएको लागि होइन, त्यो कुरा थाहा भएन।
हजुर। हजुर। थाहा छैन।
अब प्रभुमा तपाईँ एकदमै नजिक हुनु खोजिराख्नु भएको छ होइन, र परमेश्वरले पनि तपाईँलाई सहायता गरिराख्नु भएको छ।
हजुर, एकदमै।
त्यस्तै जो प्रभुबाट टाढा भएका छन् नेपाली भाषी दाजुभाइ जो जयमसी टिभी हेरिरहनु भएको छ संसारका कुना कन्दाराबाट, उनीहरूलाई भन्नु तपाईँको केही छ?
हजुर। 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 कि प्रभुमा जति टाढा त्यति टाढा नहुनुहोस्, प्रभुमा नजिक हुनुपर्छ। हामीलाई परमेश्वरले देखाउने बाटोमा हजुर चल्नुभएको छ, त्यो बाटो हामीले पछ्याउनु पर्छ। र टाढा भएर हाम्रो जति टाढा हुन खोज्यो प्रभुबाट त्यति शैतानले मौका पाउँदछ यो कुरामा। त्यसैले यो कुराहरू आफूले बुझ्दा नै एकदमै राम्रो हुन्छ, बुझेर मात्रै राम्रो हुन्छ। प्रभुमा हुँदा म कस्तो थिएँ र प्रभुलाई छोडेपछि म कस्तो छु भन्ने कुरा एकचोटि राम्रोसँग हेर्नुपर्छ।
अनि तपाईँको प्रार्थनाको विषय हाम्रो जयमसी टिभी मार्फत केही राख्न चाहनुहुन्छ?
हजुर, राख्न चाहन्छु होइन। एकचोटि मैले बाहिरको प्रोसेस गरेँ तर भएन, फेरि अर्को ठाउँमा गर्दैछु, त्यसको कामहरू हुन सकोस् र मैले जुन बोकेको छु जुन सपनाहरू, जो वृद्धहरूलाई, जो आमा बुवा जुन बुढाबुढी वृद्ध हुनुहुन्छ, जो बालबालिका जुन अनाथहरू छ, उनीहरूलाई चाहिँ म राख्न सकूँ। र मैले यदि म माथि मैले नराखे पनि त्यो अनाथ आश्रममा, त्यो वृद्ध आश्रममा चाहिँ मैले कमाएको जति पनि हुन्छ त्यसको लगभग 25-30% चाहिँ मैले दिन सकूँ र अरू चाहिँ अब दशांश भेटीहरू चाहिँ मैले प्रभुमा राख्न सकूँ, मिसन भेटीहरू पनि मैले प्रभुमा राख्न सकूँ। त्यो बाटो मलाई प्रभुले खोल्नुहोस् भन्ने मलाई प्रार्थना गरिदिन भन्न चाहन्छु।
बहिनी, तपाईँले प्रार्थनाको विषय राख्दै जाँदा हामीलाई एउटा फेरि प्रश्न उब्जियो होइन।
हजुर।
धेरैजना जवानहरू अहिले नेपालबाट विदेश जाँदैछन्।
हजुर। हजुर।
तपाईँले पनि भन्नुभयो कि जापान जाने कोसिस गरे असफल भए, अब फेरि अर्को देशको लागि कोसिस गर्दैछु होइन।
हजुर।
अर्को देशको लागि कुन देशको लागि कोसिस गर्दै हुनुहुन्छ?
अहिले म फ्रान्सको लागि।
फ्रान्सको लागि है।
हजुर।
भनेपछि नेपालीहरू अहिले संसारभरि जान खोजिराखेका छन्, नेपालमा के बस्न लायकै छैन त?
हजुर।
के छ तपाईँको बुझाइ?
नेपालमा भन्दा पनि अब हामीले उच्च शिक्षा हासिल गरेर यहाँ त्यति धेरै अपर्च्युनिटीहरू हामीले पाउँदैनौँ। नेपालमा त्यो अपर्च्युनिटीहरू छैन। जस्तो पढेको अनुसार हामीलाई त्यो लेभलको स्थान हामीलाई दिँदैन है, काम पनि हजुर त्यस्तो राम्रो काम अब जस्तै अब आफ्नो मान्छेहरू छ भने मात्रै त्यो कामहरू हुन्छ है, त्यस्तो लाग्छ
काम पनि छैन, त्यही भएर हो। आफ्नो मान्छे नभए भने काम नभएको कारण नेपाली जवान जवानीहरू विदेश जान गइरहेका छन्।
बाहिर। हजुर, अनि एजुकेसन सिस्टम पनि राम्रो त राम्रै छ नेपालमा, नराम्रो छैन। त्यही पनि अब मानिसहरू सबै हामी जस्तो म जस्तो जवान जवानीहरू बाहिर पढ्नको लागि भनेर जान्छ, एउटा पढ्नको थ्रुबाट उनीहरू कमाउनै भनेर जान्छ होइन, कमाएर आफ्नो फ्यामिलीलाई आफ्नो फ्यामिलीको निड्सहरू फुलफिल गर्नु भनेर जान्छ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका लाखौँ दर्शकलाई तपाईँले भन्न मन लागेको कुरा केही रह्यो?
अब यही कि होइन, परमेश्वर हाम्रो हमेसा हाम्रो साथमा हुनुहुन्छ। प्रभुलाई हामीले छोड्नु हुँदैन, प्रभुलाई बिर्सनु हुँदैन। प्रभुले यदि हामी प्रभुमा विश्वास गरेको छौँ भने हरेक स्टेपमा, चाहे जस्तो सुकै ठाउँमा होस्, जस्तो सुकै कुनामा होस्, हामी प्रभुमा रहेर प्रभुमा घुँडा टेकेर हामी प्रार्थना गर्नुपर्दछ भन्ने कुरो भन्न चाहन्छु।
हुन्छ बहिनी, तपाईँको आशिषपूर्ण जीवन गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको इच्छा, तपाईँको योजना र तपाईँको विदेश जाने सपना प्रभुले पुरा गर्नुभएको होस्। तपाईँको लागि हामी जयमसी टिभी निरन्तर प्रार्थना गर्नेछौँ। जयमसी।
जय मसीह।